Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले डिभिजन अफ अल्जेब्रिक एक्सप्रेसन पढिरहेको छौँ र यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडि एक्सर्साइज सल्भ गराउँदै थिएँ। क्वेसन नम्बर 1 र 2 चाहिँ सल्भ भयो है। अब आज हामी क्वेसन नम्बर 3 सल्भ गर्छौँ है। ल, यसमा चाहिँ कस्तो खालको क्वेसन छ भन्दा पोलिनोमियलले पोलिनोमियललाई डिभाइड गरेको खालको क्वेसनहरू छ है। आज हामी यस्तो खालको प्रब्लम चाहिँ सल्भ गर्छौँ। ल, क्वेसन नम्बर ए, यहाँको धेरै फर्मुलाहरू, धेरै चिजहरू चाहिँ हामीले फर्मुला युज गरेर डिभाइड गर्न सक्छौँ, फर्मुला युज गरेर फ्याक्टराइज गरेर डिभाइड गर्न सक्छौँ है। जस्तै यहाँ हेर्नुहोस् त, यो भनेको बाई एक्स प्लस 2 हो। यो भनेको के हो त? एक्स स्क्वायर माइनस 2 स्क्वायर हो बाई एक्स प्लस 2 हो। यो भनेको के हो? X minus 2 x plus 2 by x plus 2। अब x plus 2 x plus 2 cancel भएपछि के बाँकी रह्यो? एक्स माइनस 2, सकियो। यसरी फर्मुला युज गरेर गर्ने प्रब्लमहरू यहाँनिर धेरै छ है। ल, B number, x square minus 4 divide by x minus 2 divide by x minus 2, x square minus 2 square divide by x minus 2, x minus 2 times x minus x plus 2 divide by x minus 2। यो र यो गयो, बाँकी रह्यो x plus 2। ल, सी नम्बर हेरौँ। 4x square minus 1 divide by 2x plus 1। अब यो भनेको के भयो त? 4x square minus 1 by 2x plus 1। 4x square भनेको त 2x को होल स्क्वायर हो, माइनस 1 को square by 2x plus 1 is equals to 2x plus 1 2x minus 1 by 2x plus 1। 2x plus 1 काटियो, 2x plus 1 काटियो, बाँकी रह्यो 2x minus 1, सकियो। ल, अब अर्को क्वेसन है। यस्तै यस्तै फर्मुला युज गर्ने प्रब्लमहरू यहाँनिर धेरै नै पाइन्छ है, सजिलो हुन्छ, त्यस्तो गाह्रो हुँदैन है। ल, D number, 4x square minus 1 2x minus 1। अब यो फर्मुलाको फर्ममा छ, हेर्नुहोस् के भन्दैछ, माइनस 1 बाई 2x minus 1 छ। यसलाई मैले के भन्न सक्छु? 2x whole square minus 1 square by 2x minus 1। यो भनेको के भयो? 2x plus 1 2x minus 1 भयो बाई 2x minus 1। अब यो माइनस 1 माइनस 1 गएपछि के बाँकी रह्यो? 2x plus 1 बाँकी रह्यो। अर्को क्वेसन, क्वेसन नम्बर ई है। 9a4 minus 4b4 divide by 3a square plus 2b square. यो भनेको के भयो त? 3a स्क्वायरको होल स्क्वायर माइनस 2b स्क्वायरको whole square by 3a square plus 2b square. यो भनेको 3a square plus 2b square अनि 3a square minus 2b square by 3a square plus 2b square. यो र यो गयो, बाँकी रह्यो 3a square minus 2b square, सकियो। ल, अर्को क्वेसन एफ नम्बरमा 9a4 minus 4b4 divide by 3a square minus 2b square. यो पनि ठ्याक्कै अघिको जस्तै छ।
यो भनेको के भयो त? के आयो? यो भयो है। अब एफ पछाडि जी नम्बर, जी नम्बर अहिले नगरौँ है, हामी के नम्बरतिर जाउँ अहिले। म यो बिचको चारवटा क्वेसन चाहिँ एकछिनमा गराइदिन्छु है। अहिले हामी जाउँ के नम्बरतिर। A4 minus B4 divided by A minus B। यसमा पनि हामीले त्यही ए स्क्वायर माइनस बी स्क्वायरकै फर्मुला लगाउन सक्छौँ, धेरै गाह्रो हुँदैन। ए माइनस बी यो भनेको के भयो? ए स्क्वायरको स्क्वायर भनेको के भयो? A square plus B square A square minus B square भयो बाई ए माइनस बी। अब ए स्क्वायर माइनस बी स्क्वायरलाई त हामीले फेरि गर्न सकिन्छ नि त, A square plus B square अनि ए स्क्वायर माइनस बी स्क्वायर, होइन यसलाई यसरी A minus B A plus B लेखौँ न, होइन। बाँकी के रह्यो? A square plus B square A plus B चाहिँ बाँकी रह्यो। अब के L number, A5 plus B5 भनेको छ। यसलाई पनि हामीले अहिले पछि गर्छौँ है, यसलाई गर्ने तरिका पनि अर्को छ। ल अर्को एम नम्बर, एम नम्बर चाहिँ अहिले हुन्छ, फर्मुला लगाएर हुन्छ। ल हेर्नुहोस् है, यो भनेको के भयो त? क्युब त्यसरी राख्दाखेरि ठिक होला। अब यो भनेको के भयो त? यसलाई एक्स क्युब स्क्वायर लिने होइन, एक्स स्क्वायर क्युब लिउँ minus y square cube by x square minus y square। अब हाम्रो एउटा फर्मुला के छ भन्दा a cube minus b cube भनेको चाहिँ a minus b a square plus ab plus b square छ। यो एउटा फर्मुला हो, यो फर्मुला नै छ है। अब यो कसरी फर्मुला छ भन्दाखेरि a times a a cube, a times ab a square b, a times b ab square, अनि त्यस पछाडि बी टाइम्स यो भनेको minus BA square minus AB square minus b cube। अब यहाँबाट यो एबी स्क्वायर र ए स्क्वायर बी र यो काटियो, यो र यो पनि काटियो, बाँकी रह्यो a cube minus b cube। त्यही भएर हामीले a cube minus b cube भनेको यो हो है भनेर भन्न पनि पाइन्छ है। ल यो ए क्युब माइनस बी क्युबको साटो यो लेख्न पाइन्छ। त्यसै हिसाबले हेर्नु पर्दाखेरि यहाँनिर के लेख्न पाइयो? X square minus y square यो भनेको ए माइनस बी भयो, अनि एक्स स्क्वायरको square plus x square y square plus y स्क्वायरको square by x square minus y square। यो र यो त काट्न पाइयो, बाँकी के रह्यो? एक्सको power 4 plus x square y square plus वाइको पावर 4। सकियो, एकदमै सजिलो छ है। मैले यहाँ के गरेँ भन्दाखेरि यो फर्मुलाबाट यसलाई ए माइनस बी बनाएँ, यो ए स्क्वायर भयो, यो एबी भयो, यो बी स्क्वायर भयो, सकियो। फर्मुला युज गरेको मात्र त हो नि, सकियो है। यसरी फर्मुला युज गर्न पनि पाइन्छ। ल अब अर्को क्वेसन छ यहाँनिर, अर्को क्वेसन छ क्वेसन नम्बर एनमा एक्सको पावर 6 माइनस वाइको पावर 6 भनेको छ, divide by x cube plus y cube रे। अब यसलाई हामीले के गर्न सकिन्छ त? एक्सको पावर 6 माइनस वाइको power 6 by x cube plus y cube।
अब यो एक्सको पावर 6लाई मैले के लेख्न सक्छु? यो लेख्न सक्छु। यो त तपाईँहरूले अब पावर अफ पावर के अरे power law of indices भन्नेमा हामीले पढेको थियौँ यो है। ए को पावर एम को पावर एन हुन्छ भने यो भनेको ए को पावर एम क्रस एन हुन्छ भनेर पढेको हो। अनि यहाँ चाहिँ x cube plus y cube भयो। यो भनेको के भयो? X cube plus y cube x cube minus y cube, किनकि हामीले यो एक्स यति सबैलाई ए मान्ने, यति सबैलाई ए मान्ने, यति सबैलाई बी मान्ने हो भने त लगभग कुरा त्यही त भयो नि, ए स्क्वायर माइनस बी स्क्वायरको कुरा त भयो नि, हैन? अब त्यसरी हामीले यसलाई सल्भ गऱ्यौँ। ल, अब यो भनेको के हुने भयो? तलपट्टि चाहिँ सकियो है। ल, अब जाउँ हामीले अघि छोडेको question, question number G, x square plus 7x plus 12। यसलाई खासमा हामीले फ्याक्टराइजेसन मेथडबाट गर्न सकिन्थ्यो, तर त्यो खालको फ्याक्टराइजेसन चाहिँ तपाईँहरूले 8 क्लासमा पढ्नुपर्ने हुन्छ है। त्यही भएर हामीले यसलाई त्यही पहिलाकै जसरी सल्भ गर्छौँ है। ल, के छ क्वेसन? 12। यसलाई हामीले केले डिभाइड गर्नुपर्ने, कसरी राख्नु पर्यो भन्दाखेरि यहाँनिर तपाईँहरूले पावर एसेन्डिङ कि डिसेन्डिङ अर्डरमा राख्नुपर्छ यसको पावरहरू, यसको पनि भेरिएबलको पावर है। जस्तै यहाँनिर मैले एक्स स्क्वायर राखेँ नि, स्क्वायर राखेँ, एक्सको पावर 2 आयो, अनि 1, अनि एक्सको पावर 0, यसरी मिलाएर राख्नु पर्यो। पहिला सुरुमा डिसेन्डिङ अर्डरमा राखिन्छ जेनरली। त्यस पछाडि अब के गर्ने, पहिला सुरुमा यसलाई र यसलाई मात्र हेर्ने, यो दुइटालाई है, यो दुइटालाई हेर्ने। अब एक्स कति जा एक्स स्क्वायर हुन्छ, एक्स एक्स जा एक्स स्क्वायर हुन्छ, यो आयो नि। यो आएपछि अब यो पछाडिकोले यसलाई मल्टिप्लाई गर्ने, कति हुन्छ? 3x हुन्छ, प्लस 3x लेख्ने। ठ्याक्क स्क्वायरको मुनि स्क्वायर नै हुनु पर्यो, एक्सको मुनि एक्स नै हुनु पर्यो है। अब यसलाई घटाउनु पर्छ। घटाउँदा कसरी घट्छ? साइन चेन्ज हुन्छ भनेर हामीले सब्ट्र्याक्सन अफ अल्जेब्रिक एक्सप्रेसनमा पढिसकेको हो। यो त 0 भइहाल्यो, यो भनेको 4x भयो। अब यहाँनिरबाट 12 पनि झऱ्यो, प्लस 12। अब हेर्नुहोस् त, अब त्यस पछाडि के गर्ने भन्दाखेरि फेरि यो एक्सले यसलाई हेर्ने, एक्स कति जा 4x हुन्छ, एक्स 4 जा 4x हुन्छ भनेपछि प्लस 4 गर्ने पहिला, x times 4 is equals to 4x plus, अब यो लेखिसके पछाडि के गर्नु पर्यो त, यो पछाडिको 3ले पनि यसैलाई मल्टिप्लाई गर्नु पर्यो, कति हुन्छ? 12 हुन्छ। घटाउनु पर्यो, घटाउँदा यो 0 भयो, यो पनि 0 भयो, रिमाइन्डर 0 आयो। Therefore x square plus 7x plus 12 divided by x plus 3 भनेको के हुने रहेछ त? यसरी सल्भ गर्ने। ल, अर्को छ question number H, x square minus 3x minus 10 divide by x plus 2। एकदमै सजिलो क्वेसन। पहिला सुरुमा x square minus 3x minus 10 लेख्ने, यो लेखिसके पछाडि यतापट्टि एक्स प्लस 2 लेख्ने। अब एक्स कति चाहिँ एक्स स्क्वायर हुन्छ, X x x x x times x equals to x square. ल, एक्स स्क्वायर लेखिसके पछाडि अब यो पछाडिको यो 2 छ नि, यो 2ले यसलाई मल्टिप्लाई गर्ने, कति हुन्छ? 2x हुन्छ। यहाँ प्लस छ, यहाँ पनि प्लस छ भनेपछि प्लस 2x आउनु पर्यो, प्लस 2x आयो। अब साइन चेन्ज भयो, यहाँबाट कति आयो, यहाँबाट कति आयो, यहाँबाट 0 आयो, यसबाट माइनस छ, माइनस छ, दुइटै साइन माइनस भएपछि के हुन्छ? माइनस 5x हुन्छ। अनि त्यस पछाडि यहाँनिर माइनस 10 आयो माथिबाट। अब एक्स कति जा माइनस 5x हुन्छ? X times what equals to minus 5x, x times minus 5 भनेको माइनस 5x हो नि त। भने पछाडि हामीले यहाँ के गर्नु पर्यो त? यहाँनिर माइनस 5 लेख्नु पर्यो। X times minus 5 equals to Minus 5x। अनि त्यस पछाडि अब के गर्छौँ? यो टूले त्यसैलाई मल्टिप्लाई गर्छौँ। 2 times minus 5 is minus 10। अब यहाँनिर खासमा घटाउनु पर्ने हो, घटाउँदा साइन चेन्ज हुन्छ भनेर पढेको हो। भनेपछि यो चाहिँ प्लस भयो, यो पनि प्लस भयो। आयो कति? प्लस 10 र minus 10 0, plus minus 5, plus 5, 5x र माइनस 5x 0। गर्दाखेरि हामीले के भन्न सक्यौँ? X square minus 3x minus 10 divided by x plus 2 भनेको एक्स माइनस 5 हुने रहेछ भनेर भन्न पाइयो। ल, सजिलो कुरा थियो। अब अर्को क्वेसन, क्वेसन नम्बर I. ल हेर्नुहोस् है, सुरुमा हामीले के गर्छौँ? यसले यसलाई हेर्छौँ। 2x times कति भनेको 6x square हुन्छ, 2x times 3x भनेको चाहिँ 6x square हुन्छ, 3x। अब यो भनेको 6x square भयो, यहाँनिर साइन यहाँ प्लस हुन्थ्यो, साइन चेन्ज भएर माइनस भयो है। अनि त्यस पछाडि अब यो 5ले पनि यसैलाई मल्टिप्लाई गर्नुपर्छ नि। ल कति भयो त? 5 times 3x equals to, अझ यहाँ माइनस पनि छ भने चाहिँ माइनस 15x। अब यहाँ हामीले के गर्नु पर्यो? साइन चेन्ज गर्दा प्लस हुनु पर्यो, प्लस 15 भनेपछि यो भनेको 15 माइनस 11 जस्तो भयो, 4x चाहिँ आयो है, 4x। माथिबाट कति? माइनस 10। अब 2x times कति भनेको चाहिँ 4x हुन्छ, टाइम्स 2 भनेको 4x हुन्छ, 2x times 2 भनेको 4x भयो। अनि अब के गर्ने? यो माइनस 5ले पनि यसलाई मल्टिप्लाई गर्ने, minus 5 times 2 is minus 10, यो 4x, यो माइनस 10। अब यो माइनस भयो, यो प्लस भयो, यो 0 भयो, यो पनि 0 भयो। ल यसरी हामीले के भन्न सकियो त? यो हाम्रो एन्सर हो भनेर भन्न सकियो है। ल अब अर्को क्वेसन छ, क्वेसन नम्बर जेमा 6x square plus 5x minus 6 divide by plus 5x minus 6। सुरुमा के गर्नु पर्यो? 2x times कति भनेको 6x square हो, 3x भनेको 6x square हो, घटाउँदा कति आयो? 0। अब यो 3ले यसैलाई मल्टिप्लाई गर्छौँ, कति हुन्छ? माइनस 9 होइन, प्लस 9 नै होला, प्लस 9x, यहाँ चाहिँ माइनस, ठिक छ। ल यो भनेको माइनस 4x आयो, माइनस 6। 2x times कति भनेको माइनस भनेपछि माइनस 2, 2x times minus 2 भनेको माइनस 4x। अब 3 टाइम्स माइनस 2 गर्नु पऱ्यो, 3 टाइम्स माइनस 2 भनेको कति हो? माइनस 6। यो प्लस भयो, यो पनि प्लस भयो, यो घटेर 0 भयो, यो पनि घटेर 0 भयो। यसरी हामीले के भन्न सकियो त? प्लस 3 भनेको चाहिँ 3x minus 2 हुन्छ भनेर भन्न सकियो। अब अर्को क्वेसन छ एउटा, क्वेसन नम्बर एल हामीले छोडेको, a5 plus b5 divide by a plus b भनेको छ। यसमा हामीले के गर्न सक्ने भयौँ त? यसलाई पनि त्यस्तै वेले गरौँ। अब हेर्नुहोस् है, ए प्लस बी छ, अब ए टाइम्स कति भनेको a5 हुन्छ, ए टाइम्स a4 भनेको, ए टाइम्स a4 भनेको a5 हुन्छ है। घटाउँदा 0। अनि त्यस पछाडि यहाँबाट चाहिँ के आयो त? बी टाइम्स a4 भनेको प्लस बिए4 आयो।
अब यहाँनिर हेर्नुहोस् है, B5 minus BA4 भयो। यो भनेको के हो? B5 minus BA4 जस्तो हो, यस्तै हो नि त, हैन? अब हामीले के गर्ने भयौँ त? अब हामीले यस्तो गर्ने भयौँ, हेर्नुहोस् है। यसलाई चाहिँ अब BA4 minus BA4 minus BA4 plus B5 लेख्ने भयौँ, किनकि यो A4 चाहिँ अगाडिपट्टि छ, त्यही भएर है। खासमा यो यस्तो हो, मैले चाहिँ यसलाई अगाडि लेखेको, यसलाई पछाडि लेखेको है। यो A4 order मिलाएर लेखेको के, ए अगाडि छ नि त यहाँ, त्यही भएर यो ए वालालाई अगाडि राखेको, यसमा केही ए थिएन नि त, त्यही भएर यसलाई पछाडि राखेको। अब हेर्नुहोस् है, अब ए टाइम्स कति भनेको BA4 हुन्छ, BA3 times ए भनेको BA4 हुन्छ है। भने पछाडि मैले के भन्ने भएँ त? BA3 गऱ्यो भने त्यो चाहिँ ठ्याक्कै अझै माइनस BA4 गऱ्यो भने, BA3 गऱ्यो भने ठ्याक्कै यति आउँछ। अब बीले फेरि बीले त्यसैलाई मल्टिप्लाई गर्नु पर्यो, बीले त्यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ? बी टाइम्स बी, यहाँ माइनस आयो है, B times B is B square A cube चाहिँ आयो है। अब यसमा यो साइन चेन्ज भएर प्लस भयो, यसमा नि यो प्लस भयो, यो घटेर जिरो भयो, यो चाहिँ कति आयो? प्लस B2 A3, यो ए अगाडि भएको भएर है, यो चाहिँ प्लस B5, यो B5 यहाँ आयो, यो चाहिँ यहाँ आयो है। अब फेरि त्यस्तै अगाडिको जस्तै गर्ने। अब B square A2 times A भनेको के हुन्छ? बी स्क्वायर A3 हुन्छ। भने पछाडि हामीले के गर्ने भयौँ त? प्लस बी स्क्वायर A2ले नै मल्टिप्लाई गर्ने भयौँ। अब ए टाइम्स यो भनेको के हुन्छ? बी स्क्वायर A3 नै हुन्छ, घटाउँदा जिरो आयो। अब के गर्नु पर्यो? फेरि बीले यसैलाई मल्टिप्लाई गर्नु पर्यो, गर्दा के आयो? बी क्युब A2। अनि त्यहाँबाट के आयो त? अब फेरि यति भइसके पछाडि अर्को चाहिँ हामीले के गर्नु पर्यो? B5 A2, B3 A2, A times B cube B2, एकछिन है, त्यहाँबाट बी क्युब नै आयो, बी टाइम्स बी स्क्वायर, ठिक छ। बी क्युब ए गर्दाखेरि चाहिँ बी क्युब ए स्क्वायर नै आउँछ, यो घट्छ, यो जिरो भयो, प्लस अब बी टाइम्स बी क्युब भनेको बीको पावर फोरतिर गयो, बीको पावर फोर अनि ए भयो, बीको पावर फोर ए प्लस बीको पावर फाइभतिर गयो। अब फेरि बीको पावर फोर ए है, अब ए टाइम्स बीको power four is equals to AB4, यो आयो भने पछाडि हामीले यो आयो भनेपछि हामीले यहाँनिर प्लस बीको पावर फोर गऱ्यौँ भने यो के हुने रहेछ त? B4 ए नै आयो, यो घट्यो, यो जिरो भयो। अब बी टाइम्स भनेको कति भयो? यो पनि जिरो आयो भनेपछि हाम्रो एन्सर कति रहेछ? यति चाहिँ हाम्रो एन्सर रहेछ र हामीले यसरी गर्छौँ है। ल, यति नै थियो आजको लागि। आजको सेसनमा हामीले यति नै सल्भ गऱ्यौँ। अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यहाँनिर अझै अरू केही प्रब्लमहरू यस्तो बाँकी छ, त्यो प्रब्लमहरू चाहिँ हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गरौँला। अनि तपाईँहरूलाई केही प्रब्लम भयो भने चाहिँ हामीलाई भन्न सक्नुहुन्छ। 9849595895मा कल गरेर भन्नु होला केही प्रब्लम भयो भने। अनि त्यति बेलासम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। र एकचोटि यहाँनिर सानो प्रब्लम पो भएछ कि त्यहाँ नेगेटिभ यहाँनिर नेगेटिभ हुनुपर्ने जस्तो लाग्यो है। यो प्लस हुन्थ्यो, साइन चेन्ज भएर नेगेटिभ हुन्थ्यो, यहाँ नेगेटिभ हुन्थ्यो भनेपछि यहाँ पनि नेगेटिभ हुन्थ्यो, यहाँ नेगेटिभ भएको भए यहाँ पनि नेगेटिभ हुन्थ्यो, अनि यो पोजिटिभ हुन्थ्यो, यो काटिन्थ्यो, यहाँ नेगेटिभ, ए यो मिलाउनु होला है, यहाँनिर नेगेटिभ आउँथ्यो, नेगेटिभ। अब चाहिँ ठिक छ। अनि यो प्लस हुन्थ्यो, अब चाहिँ ठिक छ है। ल, यहाँनिर यो माइनस यो बिग्रेछ। ल, ठिक छ, यति भयो हुन्छ। अब योभन्दा नेक्स्ट सेसनमा सल्भ गरौँला अरू चाहिँ। Bye bye,